डम्बरराज शाक्यसँग छु। हाम्रो 10-15 मिनट गफ भयो। उहाँ चाहिँ मूर्तिकला हुनुहुन्छ। विगत 35 सालदेखि अहिलेसम्म उहाँ चाहिँ यो मूर्तिकलामा छ। अहिले 64 वर्ष उमेरको भइसक्यो अरे। दुई छोरी एउटा छोरा हुनुहुन्छ, नाता नाति छ। उहाँ पनि बुद्धिस्ट नै हुनुहुन्छ। उहाँ चाहिँ यो मूर्ति बनाउनु एकदम खुसी। उहाँ चाहिँ एकदम आज पाटनमा छ। हजुरको नाम के हो नि?
पदमराज शाक्य।
डम्बरराज शाक्य।
शाक्य।
कति वर्ष भयो यो मूर्ति?
म 64 वर्ष भयो।
64 वर्ष भयो?
हजुर।
ओहो, 64 वर्ष। अहिले तपाईँको उमेर कति हो?
उमेर 64 वर्ष।
उमेर चाहिँ 64 वर्ष। यो बनाएको चाहिँ?
यो बनाएको 35 सालदेखि हो।
35 सालदेखि बनाउनु भयो है?
यो वुड कार्भिङ 35 सालदेखि काम गरेको।
ए ए ल, आजसम्म त धेरै मूर्ति बनाइसक्नु भयो होला।
काठको हो सबै।
हजुर। तारा फाउन्डेसन जर्मन रुममा
लुम्बिनीमा 60 सालमा पनि हो?
काम गरेर आएको।
ए
तारा फाउन्डेसन भन्छ नि, त्यहाँ काम गरेर आएको एक वर्ष।
तारा फाउन्डेसन हो। हो? ए ल ल, त लुम्बिनीको तारा फाउन्डेसनमा
त्यहाँ लुवल सुन्धारा छ नि,
सुन्दार सुनेछु।
त्यहाँ नुच्छे बहादुर भन्ने देउता बनाउने त्यसको बाबु।
ए हो, ए ल ल। पदमराज शाक्यसँग छु म आज पाटनमा। उहाँ पनि बुद्धिस्ट नै हुनुहुन्छ र उहाँ चाहिँ मूर्ति बनाउने काम गर्नुहुन्छ। 35 सालदेखि सुरु गर्नुभएको, उहाँ 64 वर्ष उमेरको पुग्नुभयो। उहाँको दुई छोरी एउटा छोरा, नाता नातिनी हुनुहुन्छ। आज उहाँसँग यसो गफ गर्दैछु म नेपाल आएर। के को काठ हो यो?
यो सौर भन्छ।
ए टाढैबाट ल्याउनु पर्छ कि यतै?
बजारमा किन्न पाइन्छ।
ए बजारमा किन्ने पाएँ है। मूर्ति बनाउनु पर्छ हाम्रो।